हेलो हेलो नमस्ते, welcome मेरो युट्युब च्यानलमा। म करिना राई। आजको भिडियोमा चाहिँ मैले क्याट बिरालोको जस्तै कान भएको टोपी सिकाउँदैछु। एकदमै इजी छ, एकदमै इजी छ। मैले बनाएको चाहिँ अलिकति ठुलो छ, तपाईहरुलाई जत्रो चाहिएको त्यत्रै बनाउनु होला। अनि यो चाहिँ मलाई पनि झन्झन नै ठुलो हुने रहेछ, कस्तो पुरै देखिँदैन हौ। यस्तो देखेर चाहिँ यो चाहिँ पुरै ठ्याक्कै टाउकोमा ठिक भयो भने चाहिँ राम्रो देखिन्छ। अनि आफ्नो टाउकोमा ठिक्क हुने बनाउनु होला। अस्तिको चाहिँ मेरो आफ्नो टाउकोमा ठिक्क हुने थियो। यसरी ठिक्क भएपछि मात्रै राम्रो देखिन्छ क्या यो चाहिँ। अनि मैले हल्का यहाँ डिजाइन हालिदिएको हो। हामी बुढी भएको मान्छेलाई त यस्तो सुहाउँदैन होइन, भर्खर केटीहरूलाई चाहिँ अलिक सुहाउँछ। तर भने यो टोपी चाहिँ अलिकति ठुलो भएछ साथीहरू, त्यसैले तपाईहरुलाई अलिकति सानो मैले भिडियोमा नि भनिराखेको हुन्छु, सानो बनाउनु होला। र मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू। यो चाहिँ मैले 60 चेनको स्टार्ट गरेको हो भने तपाईहरुले चाहिँ अलिकति ओलिभिया धागोको हो, सो 60 चेनको अलिकति ठुलो भयो। सो तपाईहरुले चाहिँ 58, 57, 56 चेनको मात्रै बनाउनु भयो भने ठिक्क हुन्छ है। यो चाहिँ ठुलो टाउको हुनेलाई मात्रै हुने भएको छ। मैले चाहिँ ट्युटोरियलको लागि मात्रै बनाएको हो। यो फर्स्ट टाइम बनाएको चाहिँ ठिक्कको भएको थियो। त्यो चाहिँ मम्मीले बुन्नु भएको हो। उहाँको र मेरो चाहिँ बुनाइ मिल्दैन, उहाँले टाइट बुन्नुहुन्छ। 60 चेनकै त्यत्रो भएको थियो भने मैले बुनेको चाहिँ 60 चेनकै यति ठुलो भयो साथीहरू। सो केही छैन, यो सिक्नलाई हो, मैले भनिसकेको छु। ठुलोको लागि भने 60 चेनको यस्तै बनाउनु, सानोको लागि अलिक सानो टाउको छ भने तपाईँको 55, 56, 57 सम्मको बनाउँदाखेरि हुन्छ। 2-3 घरले केही पनि फरक पर्दैन है। सो अब चाहिँ सुरु गरौँ। यो टोपी चाहिँ ओलिभिया धागोबाट बनेको हो र ओलिभिया धागोको र 3 नम्बरको कुरुस चाहिँ युज गरेको छु। अब चाहिँ हामी सुरु गरौँ है त। राम्ररी सिक्नु होला। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पनि सब्सक्राइब पनि गर्नुहोला है त। अनुहार चाहिँ यस्तो छ, छिची छिची यतातिर नजाउँ ल, भिडियोतिर जाउँ। यो धागो हो ओलिभियाको, अनि कुरुस छ 3 एमएमको। अब स्टार्ट गरौँ। सजिलो छ है यो टोपी बुन्न चाहिँ एकदम इजी पनि, चाँडो पनि हुने, त्यति धेरै दिमाग लाउन पनि नपर्ने। अब सरासर 60 चेन तान्ने सरासर हामीले चाहिँ अब एक तानिसकेको छ, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब 60 चेन तान्नुहोस् है तपाईँहरू पनि। 12, 60 चेन भइसकेको छ मेरो चाहिँ। अब चाहिँ साथीहरू तपाईँ ठुलोलाई हो भने 60, सानोलाई हो भनेदेखि त्योभन्दा 2 घर, 4 घर, 5 घर कम गर्दा पनि हुन्छ है, बच्चाको टाउको अनुसार। अनि बच्चाको लागि हो भने सानो सानो टोपी बनाउने हो भने अलिअलि 2, 4 घर, 5 घर, 7 घर कति घटाउनु छ घटाएर बनाउँदा हुन्छ। यो चाहिँ हामीलाई ठुलै मान्छेलाई हो हुने हो, त्यही भएर मैले चाहिँ 60 चेनको, अनि धागो अनुसार पनि हुन्छ र बुनाइ अनुसार पनि हुन्छ है। फेरि मैले चाहिँ 60 चेन बुनेको ठिक्क हुन्छ भनेदेखि फेरि कसैले चाहिँ 60 चेन बुनेको छोटै हुन्छ है। त्यही भएर आफ्नो बुनाइ अनुसार राख्नुहोला। ठिक्कको यतिको बुनाइ छ भने चाहिँ 60 चेन राखेर एक 60 एक चेन थप्ने, अनि त्यसपछि यसरी के अरे धागो बेरेर हाफ डबल क्रोसेट हो यसको प्याटर्न चाहिँ। यो लास्टको घर छोडेर यो दोस्रो घरदेखि ब्याक लुपमा, यो ब्याक लुपमा मात्रै एक साइडमा यसरी हाफ डबल क्रोस गर्न सुरु गर्ने। 60को 60 नै एउटा सबै घरमा चाहिँ हाफ डबल क्रोस यसरी हाफ डबल क्रोस गर्दै जाने। प्रत्येक घरमा हाफ डबल क्रोस। घाम लाग्दा चाहिँ उज्यालो हुन्छ साथीहरू, नलाग्दा चाहिँ फेरि कस्तो यसरी है हाफ डबल क्रोस गर्दै 60वटा नै हाफ डबल क्रोस गर्ने। एकदमै सजिलो छ, मैले सुरुमा नै भनिसकेँ। यसरी या यो तपाईँले अरू नै प्याटर्न बनाउनु मन लाग्छ भने नि अरू नै प्याटर्न बनाउँदा नि हुन्छ है। डबल क्रोसेटवाला, सिङ्गल क्रोसेटवाला, जुन प्याटर्न बनाउँदा पनि भयो। मैले चाहिँ हाफ डबल क्रोसेटको ठिक्क लाग्छ, त्यही भएर हाफ डबल क्रोसेटकै बनाउँछु प्रायः टोपीहरू। यसरी 60 चेनमै हाफ डबल क्रोसेट गर्ने तपाईँहरू पनि गर्नुहोस् यहाँसम्म, म पनि त्यहाँसम्म गरेर आउँछु। यसरी हाफ डबल क्रोसेट गर्दै मैले चाहिँ यो रो सकाइसकेको छु। अब यस्तो भयो प्याटर्न चाहिँ यस्तो भयो। अब चाहिँ सुरु हुन्छ साथीहरू, सुरु भइसकेको छ। अब यति सकिसकेपछि चाहिँ एक चेन तानेर रिटर्न हुने हामी यसरी प्रोजेक्टलाई रिटर्न यसरी घुमाउने। अब पनि नयाँ काम चाहिँ केही छैन, घटाउने बढाउने काहीँ परेन यसमा। सरासर 60 चेन छ यहाँ, 60 घरमा नै फेरि पनि हाफ डबल क्रोसेट गर्ने। यसरी एक चेन यसरी बेरेर यो लास्टमा तानेको एक चेन एक्स्ट्रा थियो त्यसलाई छोडेर स्किप गरेर दोस्रो चेनको दोस्रो घरको यो फर्स्ट स्किप गरेर यो दोस्रोको यतापट्टिको यो ब्याक लुप भन्छ यतापट्टिको, यसरी दुइटै लुप लिने होइन कि यसरी ठक्क एकपट्टिको मात्रै लुप लिएर यसरी हाफ डबल क्रोसेट गर्ने। फेरि यसरी ब्याकपट्टि उतापट्टिको ब्याक साइडको मात्रै लुप लिने, पछाडिपट्टिको मात्रै यसरी उतापट्टिको लुपमा मात्रै एउटा मात्रै लुपमा हाफ डबल क्रोसेट भन्छ है यसलाई चाहिँ। हाफ डबल क्रोसेट गर्दै फेरि पनि यो रो पनि कम्प्लिट गर्ने। अब साथीहरू यस्तो देखिन्छ है, यस्तो देखिन्छ भनौँ न। यस्तो तपाईँहरूलाई प्याटर्न देखाउनलाई मात्रै यो सुरु गरेको, मैले चाहिँ बनाइसकेको छु। यस्तो देखिन्छ है प्याटर्न चाहिँ। अनि अब सरासर यसरी नै यतापट्टिको एक साइडको मात्रै लुप लिएर यसरी नै हाफ डबल क्रोसेट गर्दै गर्दै पुरै रो सकाउने। पुरै रो सकेपछि फेरि पनि त्यसरी नै एक चेन तानेर रिटर्न हुने अनि फेरि यही प्रोजेक्ट सरासर सुरु गर्ने। घर चाहिँ गनिराख्नुपर्छ साथीहरू, घर बढ्यो घट्यो भने राम्रो देखिँदैन, जोड्दा मिल्दैन। सो यो सुरुदेखि लास्टसम्म एउटै प्याटर्न छ, अब यही हो। अनि के गर्नु भने साथीहरू, अब यही प्याटर्न फलो गरेर सरासर इन्डिङमा चाहिँ नबिर्सिनु होला। लास्टमा चाहिँ सबै घर बुनिसकेपछि लास्टमा रहेको घरमा चाहिँ घर सकेपछि चाहिँ एक चेन तान्ने अनि रिटर्न हुने, फर्किने। फर्किँदाखेरि त्यो अघि लास्टमा तानेको एक चेनलाई स्किप गरेर त्यो एक घरलाई छोडेर अनि दोस्रो घरदेखि फेरि यही काम सुरु गर्ने। त्यसरी नै यसलाई चाहिँ आफ्नो टाउको आफ्नै लाग्यो भने आफ्नै टाउकोमा नाप्दै बनाउँदै गर्ने, कत्रो बनाउने भनेर। अनि ठिक्कको आफूलाई हुने भएपछि छोडिदिने, जोड्नुपर्छ। त्यसपछि यो चाहिँ अब घटाउन नि पर्दैन, बढाउन नि पर्दैन, के गर्नु पर्दैन, सरासरी यही काम चाहिँ गर्दै गर्दै जाने हो साथीहरू। यही काम अनि यही काम गर्दै जानुहोस् र यसरी यस्तो बनाउनुहोस्। अनि त्यसपछि यसलाई चाहिँ यो चाहिँ मेरो टाउकोमा ठिक्क हुने भएको छ, यस्तो गर्दाखेरि ठिक्क हुनुपर्ने हुन्छ। यो चाहिँ यस्तो होइन, यसरी हामी चाहिँ यसरी यसरी बुन्दैछौँ नि त यसरी। अनि आफूलाई टाउकोमा ठिक्क हुने यस्तो गरेर यसरी टाउकोमा नाप्दै बनाउँदै गरेको हो मैले चाहिँ। जसको लागि बनाएको हो उसको साइज अनुसारको बनाउने। अनि त्यसपछि मैले चाहिँ कतिको बनाएको छु भनेदेखि साथीहरू, मैले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 2 9 50 51 रो बनाएछु है मैले। जस्तै यसको यो एक रो भयो भनेदेखि यो अघिको एक रो भयो भने यो दुई रो भयो होइन। त्यसरी चाहिँ यो बुन्दै ल्याएको चाहिँ दुई रो हो कि। यसरी नै मैले चाहिँ 51 रो बनाएछु। मैले डबल गरी अघि 1 2 यसरी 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 1 2 गरेँ। यो चाहिँ किन गरेँ भन्नुहुन्छ भनेदेखि दुई रो बुनिसकेपछि चाहिँ यस्तो बुटा निक्लिन्छ नि त, यो बुटा, यो बुटा निक्लिन्छ दुई रो बुनेपछि, त्यही भएर यसलाई चाहिँ डबल गरेर गनेको है, 1 2 3 गरेर। यो यसको यो बुटा छ नि, यो बुटा चाहिँ दुई रो नि बनाएपछि चाहिँ मात्रै निक्लिन्छ। सो यसरी गर्दा सजिलो भयो। यसरी गर्दाखेरि चाहिँ मेरो 25 राउन्ड र 25 र एउटा सिङ्गल रो छ, त्यो सहित मेरो 51 रो भएको छ। 51 रो बनाउँदाखेरि चाहिँ हामी एडल्टको लागि चाहिँ प्रायः सबैलाई ठिक हुन्छ, बच्चाको लागि ठिक हुँदैन र छोरा मान्छेको अलिकति ठुलो हुनसक्छ, उनीहरूलाई नहुन सक्छ। सो हामीलाई चाहिँ ठिकै हुन्छ साथीहरू। अब यति गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ क्रुसको काम चाहिँ सकियो साथीहरू। अब त्यसपछि के गर्ने भन्नुहुन्छ भने एकदम सजिलो। अब यति सकिसकेपछि तपाईँहरूले यतिको बनाइसकेपछि चाहिँ अब यसलाई यस्तो गरेर फोल्ड गर्ने। मेरो चाहिँ उहिलेदेखि बुनेको यो भिडियो बनाउनु नपाएर हो, यस्तो फोहोरै भइसक्यो। यसरी फोल्ड गर्ने अनि त्यसपछि यो धागो चाहिँ ट्याक्क लाएर अलिकति लामो काटिदिने, किनभने यही धागोले सिलाउने हो कि, यही धागोले सिलाउने हो नि त। त्यही भएर साथीहरू यो धागोलाई चाहिँ काटिदिने अलिक लामो, अनि त्यसो गाँठो पर्छ होला, त्यही भएर ठिकैको काट्दा नि भयो। अनि त्यसपछि यो बुन्दा बुन्दैको धागोलाई यसरी यसरी गर्ने। अनि त्यसपछि यो धागोलाई चाहिँ यो धागोमा क्रुस के अरे के भन्छ सियो हालेर सिलाउन स्टार्ट गर्ने साथीहरू। सिलाउन नि एकदम सजिलो छ, अरू टोपी जस्तो होइन, सरर यहाँदेखि यहाँ सिलाउने अनि त्यसपछि यहाँदेखि यहाँ सिलाउने, सकियो। त्यस्तो यो चाहिँ। अब चाहिँ म सियोमा धागो लगाउँछु है साथीहरू। अब चाहिँ हामीले सुरु गर्नुपर्ने हुन्छ। मैले फोल्ड गर्ने तरिका नि बताइहालेँ, सजिलो छ। यसरी कपालै कपाल छ मेरो चाहिँ, कपाल मेरो जस्तो कपाल अरू कसैको झर्छ साथीहरू, आमामाम। अब सुरु गरौँ है। अब चाहिँ सिलाउन सुरु गर्ने, धागो यहाँ छ है। अब सरासर यसरी बराबरी घरमा, यताको फर्स्ट घरमा यता नि फर्स्ट घरै पर्नुपर्छ, बराबरी गरेर यसरी सिलाउने, यसरी सिलाइदिने। यसलाई नि यसरी राउन्ड गर्दाखेरि चेप्दै ल्याउँदाखेरि हुन्छ। यसरी सिलाउने, बराबर बनाएर सिलाउने है साथीहरू। यसलाई चाहिँ यस्तो टाइपले सरासर, यो चाहिँ मेरो चेपिएन, भरे लुकाउनु पर्छ। अब चाहिँ यस्तो भएको छ यतापट्टि। यसरी सिलाउँदै अब यसरी नै सिलाउँदै यहाँसम्म लाने। यहाँसम्म पुग्दा तपाईँको सिलाइ पुग्दाखेरि चाहिँ यो दुईटा बराबरी हुनुपर्ने हुन्छ। यस्तो भयो भने नि हुँदैन, यस्तो भयो भने नि हुँदैन, यो चाहिँ बराबरी हुनु पर्यो यसरी हैन। त्यसकारण हाम्रो चाहिँ प्रत्येक घर नछुटाइकन यहाँदेखि यहाँसम्म सिलाउने अनि यहाँदेखि यहाँसम्म सिलाउने। म यहाँ आएपछि फेरि भन्छु, त्यस्तो नयाँ त होइन, तर पनि यहाँ आएपछि फेरि देखाउँला न। अब चाहिँ मेरो यो ठाडो सिलाएर सकिसक्यो। यसरी हेर्नुहोस्, यहाँ बराबरी हुनुपर्छ। अनि मेरो हेर्नुहोस् काहीँ पनि खुम्चेको पनि छैन। मिलेन भने चाहिँ यहाँ खुम्चिन्छ है साथीहरू। अनि त्यसपछि अब फेरि यही तरिकाले सरासर यहाँदेखि यहाँ पनि सिलाउने के। यसमा चाहिँ अब सिलाइमा नि डिजाइन छैन, बुनाइमा नि डिजाइन छैन, लगाउँदाखेरि डिजाइन देखिने हो, राम्रो पनि देखिन्छ हैन। यसरी अब सरासर सिलाउने। धागो लामो भएर साह्रै अल्झियो कि साथीहरू, थत्तेरी ल।
अब यसरी नै यहाँ पनि यसरी नै के, यसरी नै सरासर सिलाइदिने के। ए यसरी यसरी नै सरासर सिलाइदिने पल्लो छेउसम्म। अरू केही छैन यसमा नयाँ। अब यस्तो हुन्छ अनि मलाई यस्तो झ्याउ लाग्छ नि। यसरी सिलाएर सक्नुहोस् है तपाईँहरू पनि यहाँसम्म। म पनि सकेर देखाउँछु। मेरो चाहिँ सब सिलाएर सकिसकेको छ साथीहरू। यसरी सिलाएर म यहाँसम्म आइपुगिसकेँ। अब चाहिँ लास्टमा यो धागोलाई लुकाउने कट्ने काम हुन्छ। अब यसरी नै एकै ठाउँ धेरैचोटि यसरी सिलाएपछि यो धागो चाहिँ अल्झिन्छ, यहाँ गाँठै पार्नु पर्दैन के साथीहरू। तर ठ्याक ठ्याक त्यही सिलाइमा पर्नुपर्छ, एउटै सिलाइमा। यस्तो गरेपछि यो चाहिँ दह्रो हुन्छ है साथीहरू। यसरी अब काटौँ। अब साथीहरू हेर्नुहोस् है, टोपी यही हो होइन। अब के भन्ने, हेर्दाखेरि बोरा जस्तो देखिए पनि टोपी चाहिँ यही हो। अब यसलाई यसरी पल्टाइदिउँ, पल्टाउने, पल्टाइसकेपछि यी चुच्चाहरू सबै निकाल्नु पर्यो। यसरी सबै निकाल्ने साथीहरू। इस कपालै कपाल आउँछ, यस्तो झ्याउ लाग्छ नि। अनि यसलाई नि यसरी फोल्ड गर्ने। ए अब चाहिँ बन्यो टोपी। हेर्नुहोस् है, यो लुकाउनु बाँकी नै छ। अब चाहिँ ट्याक्क लाएर अब यहाँनिर त्यसको बुटा छ नि, त्यो बुटा लगाउन बाँकी साथीहरू। अब त्यो बुटा लगाउँ ल। यहाँनिर म्याउवाला बुटा लगाइदिउँ। अब यसको डिजाइन यहाँ हान्नको लागि चाहिँ अर्को कुनै कलरको धागो चाहिन्छ। जुन कलर आफूलाई मन परेको छ त्यही कलर धागो सियोमा लगाउने। अनि बनाउने डिजाइन। मैले चाहिँ यो मरुन कलरको बनाएँ। सेतोमा मरुन कलर राम्रै देखिन्छ कि, त्यही भएर। अब हामीले चाहिँ पहिला यसको आँखा बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 11 12 11.5। यसको यसलाई चाहिँ मिलाएर बनाउनु पर्यो कि फेरि। 1 2 3 4, 1 2 3 4, यसको 4 यहाँ आइपुग्यो यहाँ। अब यहाँनिर बनाउँदा हुने रहेछ। यो बराबरीमा बनाउनु पर्यो कि आँखा चाहिँ, आँखा मुख दुइटै बराबरीमा बनाउनु पर्ने हुन्छ। त्यही भएर यो टोपीलाई राख्दा चाहिँ मिलाएर राख्दा चाहिँ राम्रो हुन्छ कि, अनि बल्ल बिच पर्छ नि त होइन। 4 5 1 2 3 4 5, यहाँ त धेरै नजिक नजिक हुन्छ। 1 2 3 4, ए 1 2 3 4। यताबाट पनि यो ठ्याक्कै यो बुटा परेकोमा चारवटा, यहाँदेखि गर्दै ल्याउँदा चारवटामा, यताबाट पनि यताबाट गर्दै लाँदा चारवटामा बनाउने, बिचमा बनाउने। अब सुरु गरौँ है। 1 2 3 4, यसरी भित्रपट्टिबाट ठ्याक्कै यही बुटामा यसरी आँखा बनाइदिने। यसरी।
अरू कुनै स्टाइल आफूलाई आउँछ भने त्यही बनाउँदा नि भयो है, यही बनाउनु पर्छ भन्ने पनि होइन। यतिको भयो यो आँखा। र अब यसलाई यहाँ गाँठो पारेर कट गर्ने अनि अर्कोपट्टि पनि त्यसरी नै बनाउने, अघि मैले देखाएकोमा गरी बिचमा पर्नुपर्छ कि सुहाउने ठाउँमा, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। कसिएर फेरि यहाँ टाइट भइहाल्यो नि हो, कता हो। अब यसलाई कट गर्ने, अहिले लास्टमा लुकाउँदा हुन्छ यो धागोहरू बराबरी काटेर ठिक्कको। अब 1 2 3 4 यहाँ पनि यस्तै बनाउने। 1 2 3 4, 1 2 3 4। भयो, यता पनि भइसक्यो। यो चाहिँ अलिकति अघि टाइट भयो, त्यही भएर यहाँनिर यस्तो भइरहेछ, अलिक सानो जस्तो देखेको छ, बराबरी नै हो है। यहाँ गाँठो पार्दा चाहिँ धेरै कस्न नहुने रहेछ कि, सरक्क सरेर त्यस्तो भएको हो साथीहरू। अब चाहिँ दुइटै आँखा चाहिँ रेडी भयो है, एउटा लाम्चे एउटा डल्ले भयो होइन। यो के भएर यस्तो भयो? अब चाहिँ मुख बनाउनु पर्ने हुन्छ साथीहरू, मुख बनाइदिउँ है। मुख चाहिँ यो दुईटाको बिचमा बनाउनु पर्ने हुन्छ। 1 2 3 4 छ यहाँ भनेपछि यो बिच यहाँनिर बनाउनु पर्ने हुन्छ है हामीले मुख चाहिँ। मुख बनाउनलाई चाहिँ क्रस बनाउने हो है मुख चाहिँ, इन्टु, ठ्याक्कै इन्टु चिन्ह जस्तै देखिन्छ। यस्तो हुन्छ है मुख चाहिँ, यस्तो बनाउने हो साथीहरू। मैले बनाउने गरेको चाहिँ यही हो है। ल, यो चाहिँ के भएर यस्तो भएको नि, यो मैले यस्तो यस्तो डाइरेक्ट गरेको थिएँ, त्यही भएर यो चाहिँ एक एक पटकमा पालै पालो गरेको थिएँ, यो चाहिँ डाइरेक्ट गरेको भएर यस्तो डल्लो भयो। ल यही हो। अब यसलाई पनि कट गर्ने। यो चाहिँ धेरै कस्नु हुँदैन है साथीहरू, फेरि यता बिग्रिन्छ त, त्यहाँ धेरै कस्यो भने त। अब यसलाई नि ठिक्कमा काटिदिने। अब भयो, यही हो। अब यहाँनिर बो लगाउँदा पनि हुन्छ है, येलो गिटीवाला बो लगाउनु मन छ भने चाहिँ यहाँनिर बो लगाउँदा हुन्छ साथीहरू। यति नै हो यसको चाहिँ फाइनल। सानो बो बनाएर यहाँ छड्के टाँस्यो भनेदेखि मलाई अल्छी लागेन भने बनाउँछु होला। यहाँनिर टाँस्नु भयो भनेदेखि राम्रो डिजाइन निक्लिन्छ है। अब चाहिँ यसको यो टोपीको चाहिँ फाइनल चाहिँ यति नै हो साथीहरू, यही हो है। कति इजी छ होइन। अब सिक्नुभयो होला, कसले सिक्नुभयो, कसले बनाउनु भयो, बनाएर राम्रो लगाउनु होला साथीहरू। मेरो बुनाइमा चाहिँ 60 घरको चाहिँ अलिकति ठुलो नै भएको रहेछ, मैले लगाएर ट्राई गरिसकेँ।
म अलिकति हल्का टाइपले बुन्छु नि त। तपाईँहरू टाइट बुन्नुहुन्छ भने चाहिँ 60, अनि खुल्ला मैले जसरी नै यसरी खुल्ला बुन्नु, हल्का बुन्नुहुन्छ भने चाहिँ 58 चेन, 58, 57, 58 चेनको बनाउँदा हुने रहेछ है साथीहरू। ओके, यहाँसम्म आएर जसले साथ दिनुभयो, thank you so much, bye bye.